यस खेलकुदलाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त हामीसँग खेल मैदानको अभाव थियो। हामीलाई खेल मैदान उपलब्ध गराएर सहयोग गर्नुहुने ग्रिन भेन्चरका प्रबन्धक सुभाष सङ्घाईज्यू र हामीलाई यो व्यवस्थापनको लागि साथ दिनुहुने एके भट्टराईज्यूलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। त्यसै गरी सानिमा हाइड्रो पावरका रविन्द्र अधिकारीज्यू र सम्पूर्ण कर्मचारीहरूलाई हाम्रो खेललाई उत्साहित रूपमा सफल बनाउन लाग्नु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिकाका उपाध्यक्ष, अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूले टेलिफोन मार्फत हाम्रो यो 10औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सफलताको लागि टेलिफोन गरेर हामीलाई उत्साहित बनाउनु भएकोमा उहाँहरूलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु र आगामी दिनमा उहाँहरूको साथ सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। भौगोलिक हिसाबले यस्तै छ हाम्रो देश। हामीसँग हिमाल छ, पहाड छ, तराई छ, विभिन्न कुना कन्दराहरू छन्। यहाँ धेरै साथीहरू हामी अलि टाढाका मान्छे भएकोमा चित्त दुखाउनुहुन्छ। खेलाडी साथीहरू सधैँभरि सहरमा गएर मात्रै खेल्नुपर्ने भन्ने एक प्रकारको गुनासो गर्नुहुन्छ। हाम्रो ठाउँमा कुनै किसिमको क्रियाकलाप हुन सकेन, राजनीतिक क्रियाकलाप भन्दा अरू कुनै क्रियाकलाप हुन सक्दैन भनेर धेरै सामाजिक अभियन्ताहरूले पनि गुनासो गरेको हुनाले मैले यसपालि जिल्ला खेलकुद विकास समितिसँग अनुरोध गरेँ, तपाईहरूले लिखु तामाकोसी गाउँपालिकामा यसपटकको राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता गरिदिनुहोस् भनेर। र हाम्रो यो आग्रहलाई सहर्ष स्वीकारेर यहाँ सम्पूर्ण गाउँपालिकाका खेलाडीहरू जम्मा गरेर खेल आयोजना गरिदिनु भएकोमा जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, कर्मचारी साथीहरू लगायत सम्पूर्णमा लिखु तामाकोसी गाउँपालिका हृदयदेखि धन्यवाद दिन चाहन्छ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने खेलकुद र सङ्गीत यस्तो चिज रहेछ जसले मान्छेलाई अनुशासित बनाउँछ, मान्छेलाई नियमित बनाउँछ, त्यति मात्रै होइन मान्छेलाई उत्साहित र उत्तेजित पनि बनाउँदो रहेछ। अघि एकछिनसम्म भलिबलको गेम छँदाखेरि यो प्याराफिटभरि सबै मान्छेहरू ताली बजाएर चिठी बजाइरहनु भएको थियो। पछि खेल सकिएपछि सबैजना हिँड्नुभयो। हामी राजनीतिक व्यक्तिहरूप्रति उहाँहरूको त्यति धेरै आकर्षण भएको देखिएन। यसको के कारण हो त? अब राजनीतिक मान्छेले, स्थानीय निकायले, प्रदेश सरकार र सङ्घीय सरकारले यसको कारण खोज्न जरुरी छ। र म सबै स्थानीय तहका आदरणीय जनप्रतिनिधि साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने खेलकुदको विकासमा हामीले 80 र 81 सालको आगामी बजेटमा पर्याप्त रूपमा खेलकुदका साथीहरूसँग सल्लाह र सेमिनार गरेर बजेटको व्यवस्थापन गरौँ र हरेक गाउँपालिकामा खेललाई प्रोत्साहन गरौँ र भविष्यका कर्णधार निर्माण गर्नमा आग्रह गर्दछु। लिखु तामाकोसी गाउँपालिकाले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीसँग 12वटा भएका माध्यमिक विद्यालयलाई खेलकुद विकास कोष गठन गर्नको लागि प्रत्येक विद्यालयलाई 50,000 रुपियाँ दिने र 5 लाखको खेलकुद विकास कोष निर्माण गर्ने, त्यसमा हाम्रो विद्यालयबाट गएका पूर्व विद्यार्थीहरूको सङ्गठन मार्फत त्यो कोष जम्मा गरेर खेलकुदलाई हरेक विद्यालयमा अत्यन्त सक्रिय बनाउने हामीले निर्णय गरेका छौँ र त्यो अनुसार विद्यालयहरूलाई हामीले चिठी पत्र गर्नेछौँ। र आगामी दिनमा हुने हरेक खेलकुदमा सबै खेलाडीहरूको सहभागिता र विद्यालयहरूको उत्साहितता जरुरी छ। यी हामी कहाँमा आएका 8वटा गाउँपालिकाका यी सारा विद्यार्थीहरू यी केवल खेलाडी मात्रै होइनन्, यी रामेछाप जिल्लाका भविष्यका कर्णधार हुन्। यिनीहरू भोलि कोही राजनीतिज्ञ होलान्, कोही प्रशासक होलान्, कोही खेलाडी होलान्, कोही आर्मीमा अथवा प्रहरीमा जालान् र यिनीहरूले रामेछापको नाम उज्जवल बनाउँछन्। त्यसकारणले यिनीहरूले कुनै ठाउँमा जाँदै गर्दाखेरि सधैँ सदरमुकाममा मात्रै खेल खेलाउँदा लिखु तामाकोसीको डुम्रे बेसी, ढाँडे बेसी, Sanima hydro power, green venture hydro power यी डाँडा पाखाको बारेमा कसैले सोध्यो भने कसैले पनि भन्न सक्दैन। त्यसकारण यी भाइ बहिनीहरू 5 वर्षपछि 21 वर्षको हुँदा, 22 वर्षको हुँदा कम्तीमा पनि यिनीहरूलाई रामेछाप जिल्लाको सम्पूर्ण भूगोलको बारेमा ज्ञान होस् भन्ने उद्देश्यले पनि हामीले यो खेलकुद लिखु तामाकोसी गाउँपालिकामा राख्नको लागि अनुरोध गरेको हो। त्यसकारण भौतिक रूपमा त तपाईहरुलाई अलिकति कठिन भयो होला, सुनापतिबाट आउँदै गर्दा गाह्रो भयो होला, कुमाकुण्डबाट आउँदै गर्दा गाह्रो भयो होला, तर यो गाह्रो सँगसँगै प्राप्त उपलब्धिलाई सहर्ष स्वीकार गर्दै हाम्रो केही कमी कमजोरी भएमा ती सम्पूर्ण कुराहरूलाई माफ गरेर लिखु तामाकोसी गाउँपालिकाले जस्तै आगामी दिनमा आफ्नो गाउँपालिकामा खेल आयोजना गर्नुहुनेछ भन्ने कुरा आशा गर्दै यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र खेलाडी साथीहरू जो सहभागी हुनुभयो, सहभागी भएर जसले प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुभयो उहाँहरू जति उत्साहित हुनुहुन्छ सम्पूर्ण सहभागी खेलाडीलाई पनि त्यत्तिकै उत्साहित भएर आगामी दिनमा अर्को ठाउँमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नको लागि प्रयास गर्नको लागि अनुरोध गर्दै यहाँहरूको बसाइप्रति, यहाँहरूको खुवाइप्रति हाम्रो आतिथ्यता त्यति धेरै पुगेन होला, तथापि हामीले जति गर्न सक्यौँ त्यसको लागि सम्पूर्ण परिवार सिरसी ढाँडेका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन्छु। विशेष त अरुणोदय बाबीका विद्यार्थीहरूदेखि म यति प्रभावित भए, उहाँहरूलाई यति धन्यवाद दिन चाहन्छु। शिक्षक साथीहरूलाई अत्यन्त धन्यवाद दिन चाहन्छु। सबैजनाको यति धेरै सहयोग, स्थानीयवासीहरूको सहयोग सम्भवतः कमै ठाउँमा पाइन्छ। त्यसकारण यहाँका भोलिन्टियर सम्पूर्ण विद्यार्थीहरूको शैक्षिक उन्नतिको लागि मैले एक महिनामा 33,000 लगभग पारिश्रमिक पाउँछु। त्यो पारिश्रमिक अरुणोदय माध्यमिक विद्यालयका भोलिन्टियर गरेर हामीलाई खेलकुदलाई सहयोग गर्ने साथीहरूको शैक्षिक उन्नतिको लागि म यो महिनाको मेरो पारिश्रमिक उहाँहरूलाई दिँदै उहाँहरूले गर्नुभएको यो कार्यको हृदयदेखि प्रशंसा गर्दै आगामी दिनमा सैपु मात्र नभएर सम्पूर्ण लिखु तामाकोसीको मान र शानको लागि तपाईहरूले देखाउनु भएको यो अनुशासन, तपाईहरूले देखाउनु भएको यो कर्तव्यनिष्ठता र तपाईले देखाउनु भएको यो आतिथ्यलाई हृदयदेखि धन्यवाद दिँदै अरुणोदय माध्यमिकका विद्यार्थीहरूको खेल र शैक्षिक उन्नतिको लागि लिखु तामाकोसी गाउँपालिका सधैँ तपाईहरूको साथमा रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।